मोरङको उर्लाबारी 7 स्थित जीवन बचाउ उपचार सेवा गृहको वार्षिक प्रतिवेदनमा देखिएको 515 जनाको रेकर्ड हराइएका सहित 1000 दर्ता नाम गायब हुँदा संस्थागत पारदर्शिता र आर्थिक व्यवस्थापनमाथि गम्भीर शङ्का उठेको छ। सेवा संख्या, आर्थिक तथ्याङ्क र नेतृत्वकै वक्तव्यहरूमा व्यापक असंगति देखिएपछि साधारण सभा सहभागीहरू झन गुमराहमा परेको स्थिति सिर्जना भएको छ। एक रिपोर्ट। मोरङको उर्लाबारी 7मा स्थापित जीवन बचाउ उपचार सेवा गृहको स्थापना कालदेखि अघिल्लो आर्थिक वर्षसम्ममा 2700 जनाले सेवा लिएका थिए भने चालु आर्थिक वर्षमा 2310 जनाले सेवा लिएको प्रतिवेदन प्रस्तुत गरिएको थियो। चालु आर्थिक वर्षमा 125 जनाले सेवा लिएको जनाइए पनि अघिल्लो आर्थिक वर्षको 2700 जोड्दा 2825 जना हुनुपर्नेमा 515 जना घटाएर 2310 जनाले सेवा लिएको प्रतिवेदन प्रस्तुत गरेपछि सहभागीमा आशंका उब्जिएको हो। अघिल्ला वर्षहरूमा प्रतिवेदन सहभागीहरूका हात हातमा वितरण गरिन्थ्यो भने यसपालिको साधारण सभामा प्रतिवेदन सम्बन्धित व्यक्तिद्वारा वाचन गरिएको थियो भने सहभागीलाई प्रतिवेदन उपलब्ध गरिएको थिएन। उपचार लिने सेवाग्राहीहरूको दर्ता रजिस्ट्रेसनमा 1000 जनाको नाम र सिरियल नम्बर गायब भएको पाइएपछि सेवाग्राहीले प्रश्न गर्दा कर्मचारीको गल्ती भन्ने सामान्य उत्तर दिइएको थियो। तर 1000 जनाको नाममा जम्मा हुने 1000 गुणाले 57,500 रुपैयाँ बराबरको 5 करोड 75 लाख रुपैयाँ रकम कहाँबाट मिलाइयो या अडिटरले कहाँ मिलान गरे भन्ने प्रश्नको उत्तर सेवाग्राहीले पाउन सकेका छैनन्। आर्थिक वर्ष 2080-81 को साधारण सभामा 2700 भन्दा बढी व्यक्तिहरूलाई पुनर्जीवन प्रदान गर्न सफल भएको गृहका अध्यक्ष पवन थापा र इन्चार्ज रविन्द्र प्रसाद दाहालले जानकारी गराउनु भएको थियो।
हाम्रो यो संस्था 2065 सालदेखि स्थापना भएर अहिलेको अवस्थासम्म आइपुग्दाखेरि लगभग हाम्रो संस्थाबाट 2700 जना जतिले उपचार पाइसकेको अवस्था छ। र अहिले पनि हाम्रो संस्थामा लगभग हालको हिजोसम्मको हेर्दाखेरि 32 जना अझै पनि उपचार छन्।
हाल यस संस्थामा लगभग 2700 जना बिरामीहरूलाई स्थापनाकालदेखि हामीले उपचार गरेका छौँ र यहाँ लागु पदार्थ सेवन गर्ने र लागु पदार्थ सेवन साथै तपाईँको अल्कोहल मादक पदार्थ सेवन गर्ने बिरामीहरूलाई पनि उपचार गर्ने गरिन्छ।
तर आर्थिक वर्ष 2081-82 को साधारण सभामा 2310 जनालाई पुनर्जीवन प्रदान गर्न सफल भएको प्रतिवेदन थापाले नै प्रस्तुत गरेर सहभागीलाई प्रतिवेदन उपलब्ध नगराई गुमराहमा राखिएको थियो।
यस संस्थामा हालसम्म 2310 जना बिरामीहरूले उपचार लिइसकेका छन्, जसमा अहिले 31 जना बिरामी उपचारमा रहेका छन्। 2081-82मा यस संस्थामा 128 जना बिरामीहरू उपचारमा आएका छन्, जसमा नगरपालिकाको सिफारिसमा 11 जना निशुल्क, वडाबाट सिफारिस 15 गरी जम्मा 26 जना बिरामीलाई उपचार गराएको। छिमेकी देश भारत लगायत दार्जिलिङ, मोरङ, सुनसरी, झापा, सप्तरी, धनकुटा, इलाम, सङ्खुवासभा, उदयपुर, पोखरा आदि ठाउँबाट उपचारमा आएका छन्।
उपचार सेवा गृहभित्र अहिले कति जनाले उपचार गराइरहेका छन् भन्ने दोस्रो प्रश्नमा अध्यक्षले 31 जनाले सेवा लिइरहेको जनाउनु भएको छ भने उपचार सेवा गृहका इन्चार्ज रविन्द्र प्रसाद दाहालले 27 जनाले उपचार गराइरहेको जनाउनु भएको छ।
स्थापनाकालदेखि अहिलेसम्म लगभग 2300 जना बिरामीहरूलाई हामीले उपचार गराएका छौँ है। अलिकति हाम्रो मिस्टेक तपाईँको भएको कारणले गर्दा त्यसलाई सुधार पनि हामीले गरेका छौँ र अहिले हामीसँग तपाईँको 27 जना तपाईँको बिरामी उपचार लिइरहेका छन् र अब आउने भोलिका दिनमा लागु पदार्थ र मादक पदार्थको लागि एउटा ट्रेनिङ प्राप्त काउन्सिलरहरू राखेर उपचार गर्ने हामीले सोच राखेका छौँ।
यस संस्थाका जिम्मेवार व्यक्तिहरूबाटै बारम्बार यस्ता कपोकल्पित तथ्याङ्कहरू बताइन्छन् भने प्राथमिकताका आधारमा पहिलो उपचार उनीहरूबाटै सुरु गर्नुपर्ने देखिन्छ।
यस गृहमा उपचार गराए बापत 4 महिनाको 57,700 रुपैयाँ परिवारजनले तिर्नुपर्ने हुन्छ। यहाँ उपचारका लागि दर्ता गराएपछि कम्तीमा 4 महिनादेखि अवस्था हेरेर जति समयसम्म पनि राख्न सक्ने प्रावधान बनाइएको छ। उपचार गर्न ल्याइएका व्यक्तिहरूको नाम दर्ता महलमा 1000 जनाको दर्ता नै हराएको भेटेपछि कारण सोद्धा विभिन्न बहाना बनाइएको थियो। कुनै समय लागू पदार्थमा लठिएर परिवारको पहलमा सुधारिएका व्यक्तिहरूबाट अरूलाई कुलतबाट छुटाउन प्रयास भइरहेकाले उनीहरूबाट भए गरेका गल्तीलाई माफी दिने उपचार गृहका सल्लाहकार जयधर्म आचार्यको भनाइ छ।
जम्मै एडिक्ट भएर हिजो हिँडेका केटाहरू अहिले पछिल्लो समय सुधारमा आएर अहिले संस्था चलाएका छन्। हामी समाज त त्यसै पनि गौरवान्वित छौँ, तर त्यो काहीँ कमी कमजोरी भएको कुरालाई उम्ल्याइदिनु भयो, म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। कमी कमजोरी फेरिदेखि नगर्ने गरी म सूचित पनि गर्छु एउटा सल्लाहकारको हैसियतले पनि, र उनीहरू केही न केही हामीले चाहिँ यसलाई सिक्दै जानुपर्छ पनि भन्छन्। अब त्यस्तै हो, सबै त्यो चाहिँ बिरामी भएका मान्छेहरू, बाटो बिराएका मान्छेहरू यसमा सबल भएर अहिले संस्था चलाएका छन्। त्यो मानेमा राम्रै लिनुपर्छ, तैपनि त्यसो भन्दैमा डाटाहरू केही तलमाथि भयो भने त्यसलाई सच्याउने, संशोधन गर्ने र एकुरेटमा जानुपर्छ भन्ने लाग्छ। म त्यो सुझाव हाम्रो त्यो समितिका साथीहरूलाई, त्यहाँको चाहिँ इन्चार्जहरूलाई म त्यो जानकारी पनि गराउँछु।
अघिल्लो वर्षको तथ्याङ्क अनुसार 2700 र चालु आर्थिक वर्षको 125 जना जोड्दा 2825 जनाले सेवा लिएको हुनुपर्नेमा झन घटेर 2310 जनाले सेवा लिएको भनिनुले 515 जनाको रेकर्ड हराउँदा ठूलो आर्थिक चलखेल भएको देखिएको छ। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।